कुक सिक्न आयो भने चाहिँ प्रपरली सिक्दैन, किन नसिकेको भनेर सोध्यो भने म त यसो के के रहेछ भने बुझ्न मात्रै आएको हो,
यो गरेर एक दिन म विदेश गइहाल्ने हो नि है।
विदेश गइहाल्ने हो, विदेशमा गएर म सिक्छु, त्यहीँ सिक्ने हो भन्छ। उसलाई थाहा छैन कि म यहाँ स्किलफुल भएर गएपछि त्यहाँ पनि राम्रो पोस्टमा बस्न पाउँछु र स्यालेरी त्यही अनुसार पाउँछु भन्ने छैन।
हो नि, स्यालेरी त्यही अनुसार पाइन्छ, त्यही अनुसारको उसको स्किलले उसको त्यो हुन्छ भन्ने कुरा बुझ्दैन।
हजुर, बुझ्दैन।
पैसा तिरेपछि म विदेश गएपछि मैले सबै कुरा पाइहाल्छु नि भन्छ, गएपछि त्यहाँबाट चाहिँ पश्चाताप भन्ने कुराहरू त्यहाँबाट आउँछ फेरि होइन। त्यो विद्यार्थीहरूको लागि र सम्पूर्ण जुन अहिले सेवामा लागिरहेको भाइ बहिनीहरू छन् उहाँलाई एक सन्देश छोड्नुहोस्।
हजुर, मैले चाहिँ मेरो पर्सनल एउटा लोगो अब स्लोगन बनाएको छु, सिप, श्रम र सङ्कल्प। जहिले पनि हामीले सिप हुनैपर्छ हाम्रो हातमा, श्रम पनि हुनैपर्छ र सङ्कल्प बोकेर अठोट गरेर चाहिँ अघि बढ्नै पर्छ।
हो नि, हो है,
त्यही गरेर अघि बढ्नुहोस्, कुनै पनि लक्ष्यबाट तपाईँ हिच नकिचाउनुहोस्, तपाईँ अवश्य आफ्नो गन्तव्यमा पुग्नुहुन्छ भन्छु म।
इग्नोर कहिले नगर्नुहोस्, सानो होस् ठुलो होस् कामलाई जे भए पनि बसुन्जेल आफ्नो सम्झिनुहोस्
इग्नोर नगर्नुहोस्, सानो होस् ठुलो सम्झिनु।